अटोमा एक्लै न त कुनै कार्यकर्ता छन्, न त कुनै शुभचिन्तक नै छन्, न कुनै भिडभाड छ, न कुनै धेरै खर्च गरेर हिँडेका छन्। चन्द्रवीर कामी हामी स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई। ओहो, चुनाव प्रचार प्रसारमा हो?
हजुर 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 हजुर, नमस्ते।
नेताज्यू नमस्ते, सन्चै हुनुहुन्छ?
सर्वप्रथम तपाईँहरूलाई मेरो क्रान्तिकारी अभिवादन, लाल सलाम टक्र्याउन चाहन्छु।
हजुर। ए यता आउनुहोस् न, ल त झर्नुहोस् त।
ल,
एक्लै हो यसरी? तपाईँको खै त कार्यकर्ता शुभचिन्तकहरू खै त?
यसरी एक्लै हो। ए, कार्यकर्ताहरू भए पनि म एक्लै काफी छु, किनभने 10,000 अरू हुन्छन् भने म एक्लै चाहिँ काफी छु।
एक्लै हो।
किनभने म चाहिँ गर्वको साथ भन्न चाहन्छु र गर्व गर्न चाहन्छु।
अनि जित पक्का छ त? घाम छाया।
एकदम पक्का छ, निश्चित छ।
ए पक्का छ, निश्चित छ। अनि कसरी निश्चित? घन्टी पनि हामीले जित्छौँ भन्छन्, अनि एमाले काङ्ग्रेस पनि हामीले जित्छौँ भन्छ, अनि तपाईँ?
उहाँहरूको भन्ने ठिकै हो, त्यो कसले के भन्छ म त्यतातिर जान्न, तर मेरो जितको सुनिश्चित छ। अहिले क्षेत्र नम्बर 3 का नेपाली जनताले एकदम क्लियर सर्वहारा वर्गलाई चुन्छन् भन्ने मैले एकदम विश्वास लिएको छु। र सर्वहारा वर्ग हेर्ने कि गर्वहारा वर्ग हेर्ने उहाँहरूको हातमा छु। यदि लाखौँ रुपियाँ लगाउँदै करोडौँ रुपियाँ खाऊ भन्नुहुन्छ भने क्षेत्र नम्बर 3 को जनताले मलाई भन्नु केही छैन। यदि चाहिँ जसले 10 रुपियाँ पनि खर्च गर्न सक्दैन त्यसले हाम्रो पनि 10 रुपियाँ खाइदिन्न भन्ने उहाँको सोच आयो भने म पहिलो प्राथमिकतामा पर्नेछु र यदि म जित पनि हुनेछ भन्ने कुरा सुनिश्चित।
नेताजी एउटा कुरा सोध्न मन लाग्यो कि तपाईँ एउटै पार्टीमा जहिले पनि उम्मेदवार लड्नुहुन्छ होइन, लडेको लडै गर्नुहुन्छ, जस तपाईँ त्यो उम्मेदवारको सिट खाली गर्नुहुन्न भनौँ, अनि तैपनि तपाईँ हार्नुहुन्छ, तैपनि यो क्षेत्रमा लागेको लागेको किन गर्नुहुन्छ?
हजुर हजुर, म किन गर्छु भने फ्रान्सको होलसेन्टनले बोल्नुभएको थियो, दार्शनिक हुनुहुन्थ्यो उहाँ, र उहाँले के बोल्नुभएको थियो भने अगतिलाको मालिक भएर बस्नुभन्दा गतिलाको नोकर भएर बस्नु बेस हुन्छ भने जस्तै गरेर मैले सिद्धान्त निष्ठावान कर्तव्य भनेको कमरेड पुष्पलालको जो नीति छ, नयाँ जनवादी क्रान्ति छ, त्यो क्रान्ति र त्यो नीतिलाई म मेरो शिर कट्न सक्छ, झुक्दैन।
अटो पनि तपाईँले आफै लगानी गरेर खर्च गरेर ल्याउनु भएको छैन, यो कसैको सहयोगमा आएको हो।
छैन, यो चाहिँ कसैको सहयोग
किनकि चन्द्रवीर हिजो साइकलमा हिँड्ने मान्छे, पैदल यात्रामा घर दैलो गर्ने मान्छे आज एकाएक अटोमा देखियो।
अलिक
अनि तपाईँ यो अटोमा पनि कसैको सहयोगको कारण तपाईँ हिँड्नु आउनु भएको छ,
बस यो अटो पनि छैन छैन, मैले
एक रुपियाँ खर्च गर्ने अवस्था पनि छैन। तपाईँ यदि भएको भए, तपाईँसँग आर्थिक बलियो भइदिएको भए तपाईँ राजनीतिमा खर्च गर्थ्यो भन्ने लाग्छ के लाग्छ?
नै म चाहिँ गर्दैन थिएँ होला, किनभने खर्च गरेर राजनीति गर्छौँ भन्ने मान्छे।